म यहाँहरूलाई कतै हास्यपद पनि हुन सक्छ, तर म जानकारी गर्न चाहन्छु। त्यो के भन्दाखेरि अहिले हाम्रो देशमा क्वारेन्टाइन प्रशस्त छ यो कोरोनाको कारणले। त यो क्वारेन्टाइन भनेको चाहिँ संक्रमितहरूको कारखाना भएको रहेछ। यथार्थ दैनिक रूपमा प्रशस्त संक्रमितहरू उब्जिँदै गइरहेछन्। यो देशको लागि दुखान्त कुरो हो, यो हामीले जानिरहेको, यो हामी पीडित हुँदैछौँ। त्यसैले गर्दाखेरि सङ्क्रमण दैनिक रूपमा सङ्ख्यात्मक वृद्धि हुँदै गइरहेछ। दोस्रो बडो गम्भीर छ, यो जुन सिंहदरबार जुन हामी देख्छौँ, जहाँ दैनिक मान्छेहरू ओहिरिनुहुन्छ, त्यहाँ नेतागणहरू, मन्त्रीहरू, सचिवहरू जानुहुन्छ। यो पछि थाहा पाएको मैले, यो चाहिँ वृद्धाश्रम रहेछ है, सिनियर सिटिजन होम। त्यहाँ कुनै उत्पादनमुखी काम हुने होइन, बस भेला भएर गफसप लडाउने, दिन काट्ने अनि खर्च बढाउने त्यो रहेछ। त्यसपछि बिआइसिसी जो हामी बानेश्वरमा देख्छौँ, त्यो चाहिँ रहेछ तपाईँको यो सिनियर सिटिजनहरूको थेरापी सेन्टर, जहाँ चाहिँ एक ठाउँमा गोलमेज भयो अनि विभिन्न विषयमा छलफल गर्यो, शारीरिक व्यायाम गर्यो, त्यसपछि आफ्नो गन्तव्य लियो, भत्ता सुनिश्चित भयो, यो रहेछ। र पछिको डेभलपमेन्ट मैले थाहा पाएको, अहिले भर्खर हाम्रो प्रस्तुता मित्रले पनि भन्नुभयो, हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू उहाँले चाहिँ हर्दीले खायो भने यसो हुन्छ, हाँच्छु गरेर फाल्दा हुन्छ, यो हामीले सर्वत्र सुनेका कुरा हो। भनेपछि उहाँ अहिले चाहिँ केपी ओलीज्यू होइन, डाक्टर केपी ओली हुनुभएको रहेछ। भने उहाँ चिकित्सक हुनुहुँदो रहेछ, उहाँ वैद्य हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि आज यो तपाईँको कोरोनाको जुन क्वारेन्टाइन भनेको चाहिँ कारखानामा परिणत भएको, त्यसकारण त्यहाँ चाहिँ बिरामीहरू दिन प्रतिदिन बढिरहेको, अव्यवस्थित भएको होला भन्ने उदाहरण भएको छ। यो दुखान्त कुरो हो। अब म एउटा अर्को पाटोमा यहाँहरूसँग जान अनुमति चाहन्छु। यो हामी एमसिसीको कुरालाई हाम्रा घरमा केटाकेटीले सबैले बुझिसकेका छन्, यो घात छ, देशको अहित छ। म त भन्छु हाम्रो देश कस्तो हो? हाम्रो देश भनेको पञ्चशील सिद्धान्तमा आधारित भएको देश हो, परराष्ट्र नीतिमा आधारित देश हो। भने यो देशले सबैलाई समान अस्तित्वमा हेर्ने देशमा आज यो एमसिसी किन लादिने, यो एउटा राष्ट्रको अतिक्रमण किन हुने? त्यसकारण यो कुनै हालतले पनि यो सुपाच्य छैन हामी नागरिकहरूको लागि, देशवासीको लागि, देशभूमिको लागि। र हामीले कृपया यो शिक्षकको जात कस्तो हुन्छ भने बिचमा यताउति आयो भने डाइभर्ट हुन्छ। हेर्नुहोस्, बडो बडो संवेदनशील छ। आजसम्म यो देशले कैयौँ अनुदानहरू, ऋणहरू पाउँदै आएछन्। यो देश त अब मगन्तेको संज्ञाबाट चलिरहेछ, नागरिकहरू स्वावलम्बी मेहनती भएर के गर्ने, तर नेतृत्वगण, सरकार वाहक त्यस्तै हुनुहुन्छ। त अहिलेसम्म जति पनि ऋणहरू, अनुदानहरू लिए त्यसलाई सदनबाट पास गर्नु परेन। तर यो अहिले जुन एमसिसीको अनुदान जुन एउटा ठुलो एउटा चोक्टा देखाइरहेछ हामीलाई, यो चाहिँ तपाईँको सदनबाट पास गर्नुपर्ने, यसको के अपरिहार्यता हो, के चाहिँ यसमा जलिएको कुरा हो? यो किन आम नागरिकको बीच ल्याउँदैन? यत्रो कन्ट्रोभर्सियल इस्युमा आउँदैछ भने, यत्रो दन्दन्ती बाटोमा बोलिरहेछ, नागरिक आइरहेछ, विरोध गरेर हरेक बौद्धिक वर्ग, सचेतक वर्ग, जिम्मेवार वर्ग आज देशको कुना कुनामा यसको विरोध भइरहेछ भने राज्य संयन्त्रको काम नागरिकलाई यो स्पष्ट पारिदिनुपर्छ, बुझाइदिनुपर्छ, यसका ठिक बेठिक कुरा के हो, त्यो कुरा छनौट हुनुपर्छ भन्ने कुरामा उहाँहरूको किन यो दृष्टिगत हुँदैन? हेर्नुहोस् साथी, त्यसकारण यो नितान्त गम्भीर छ। कुनै कुरो लुकाइन्छ भने त्यसमा षड्यन्त्र छ, होइन भने छर्लङ्ग नपार्नु किन? अर्को हेर्नुहोस्, यो अमेरिका भन्नु बडो अहिले कोरोनामा सबैभन्दा हट लिस्टमा छ, ओलम्पिकको दौडमा पनि उहाँ पहिलो छ। उसले नेपाललाई हिजो पनि देखिरहेको, यहाँ चाहिँ मानव अधिकार हनन भएको देश होइन, यहाँ भ्रष्टाचार व्याप्त भएको देश जो भनेर उसले औँल्याइरहेछ भने आज त्यो देशमा यो अनुदान किन भित्राउनु खोज्ने? मतलब पक्कै पनि यसको पछाडि उनीहरूको गिद्धे नजर छ र यिनीहरूले हाम्रो सार्वभौमिक सत्तामा, हाम्रो राष्ट्रिय अखण्डतामा ठुलो हस्तक्षेप गर्ने योजना छ। यसका हामी नागरिकहरू यसको विरुद्धमा आवाज उठाउनु नितान्त जरुरी छ। यदा कदा यो अगर लागू भयो भने हामीले छर्लङ्ग बुझ्नुपर्छ कि यो शासक होइन, यिनीहरू नितान्त शोषक हुन्। तर हामीले खोजेको शासक हो। शासक भनेको देशको जनताको लागि, नागरिकको लागि, उनीहरूको उत्तरोत्तर प्रगति, उनीहरूको अधिकार, उनीहरूको हैसियत, उनीहरूको सुविधा र शान्तिको लागि कर्तव्यवान हुनुपर्ने, उहाँहरू लाग्नुपर्ने हो। तर होइन, आज उहाँहरू नितान्त आफ्नो विलासिता, आफ्नो मौजमस्ती, आफ्नो अधिकार सुनिश्चितता मात्रै केन्द्रित हुनुभएको छ। किन? किनभने उहाँहरू नितान्त शोषक हुनुहुन्छ। यदि एमसिसीकै पैसा ल्याएर गर्नुपर्ने हो भने के त्यो चन्दन बाजे हो, त्यही बाजे त्यहाँबाट ल्याउनु पर्ने? हामीसँग हाम्रा आफ्ना पनि स्रोत साधन छन्। हेर्नुहोस्, यसमा दुईटा कुरो सहज छ। यदि हाम्रा देशका आज नेपालको लागि नेपालीले पनि यो कुरा जरजर्ती उठाउँदै आएको छ, यदि भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो र अहिले जति पनि राज्य संस्थामा जनप्रतिदेखि भनेको तपाईँको गाउँदेखि माथिल्लो बिआइसिसीसम्म बस्नेहरूले लिएको सेवा सुविधालाई मात्रै नियन्त्रण गर्ने हो भने हाम्रो अरबौँ होइन खरबौँ रुपियाँ जम्मा हुन्छ, राज्य कोषमा दाखा हुन्छ भने हामीलाई किन विदेशी पैसाको पछाडि लाग्नु पर्यो? हामी आत्मनिर्भर हुन यथार्थ सक्छौँ, तर के गर्ने हो, यो नेतृत्वको नकर्मताले हामी यो सहन गर्न पर्दैछौँ। यस पछाडि हामी सबैको खबरदारी छ। हवस् त, यो भन्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
देशलाई सिङ्गापुर बनाउने नेताको फोटो म पनि मेरो कोठामा राख्थेँ र आफ्नो व्यवसाय गर्थेँ। तर यो देश नराख्ने भए, भ्रष्टाचारले व्याप्त भयो, नागरिकता बारम्बार बढेर यो देशलाई फिजी वा सिक्किम बनाउन आँटे भन्ने देशको चिन्ता लागेर यो ताता घाममा कोरोनाको अवस्थामा यहाँ तपाईँहरू आएको छौँ। समस्या जम्मै सुन्नुभयो तपाईँहरूले। अब म आज अलिकति समाधानका कुरा गर्छु, समस्याका कुरा मात्र गर्दिनँ। यी नेताले शासन गरेको 30 वर्ष भयो, 46 सालदेखि खड्ग ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउपा लगायतका नेता 46 सालदेखि आए। त्यतिखेर हामीहरूले खुला मञ्चमा यिनीहरूले भाषण गर्दा हामीहरूले ताली बजाउँथ्यौँ। के भाषण गर्थे? पञ्चायतले 7000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही नेपाली जन्मिरहेछ भने 7000को ऋणको थैली बोक्छ, यो हामी बोक्न सक्दैनौँ, त्यसैले पञ्चायत विदा गर्नुपर्छ भने। अहिले त्यो ऋण कति छ थाहा छ? चान्चुन 45,000 पुग्यो, 45,000। यी नेताले नेपालीलाई ऋण लाएको कति लाए? चान्चुन 32-33 हजार यिनीहरूले ऋण लगाए। तपाईँले पञ्चायत कालमा भएको विकासका संरचना हेर्नुभयो, हस्पिटल जानुहोस् त्यही अवधिमा बनेका देखिन्छन्, सडक हिँड्नुहोस् त्यही अवधिमा बनेको देखिन्छ, अन्तर्राष्ट्रिय स्तरको सभागृह हेर्नुहोस् त्यही स्तरमा बनेको देखिन्छ। त्योभन्दा पछाडि केही पनि बनेन। के बने? नेताका घर बने, नेताका विदेशमा ब्याङ्कमा खातामा पैसा जम्मा गरियो। त्यसैले हामी के भन्छौँ भने त्यति मात्रै गरेनन्, हाम्रा 40वटा उद्योग बेचे। नेपालीले चाइनिज इट्टाको घर बनाएर बसुन् भनेर चाइना सरकारले दुईटा इट्टा टाइल कारखाना खोलिदिएको थियो, हरिसिद्धि इट्टा टाइल कारखाना र भक्तपुर इट्टा टाइल कारखाना। समाजमा चाइनिज इट्टाको घर बनायो भने त्यसको स्तर अगाडि हुन्थ्यो, तर ती उद्योग पनि हामीहरूले बेचेर खायौँ। हाम्रा नेताले नेपाली जनता पढुन् लेखुन् भनेर भिरकुटी कागज कारखाना चाइना सरकारले खोलिदियो, त्यो पनि हामीहरूले बेचेर खायौँ। नेपालीले खाली खुट्टा नहिँडोस्, जुत्ता लाओस् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोलिदियो, त्यो पनि बेचेर खायौँ। हाम्रा नेपाली दाजुभाइले लाज छोपुन् भनेर कपडा कारखाना, हेटौँडा कपडा कारखाना खोल्यो, त्यो पनि बेचेर खायौँ। नेपाली जनता बिजुलीको गाडीमा चढुन् भनेर ट्रली बस खोलिदियो, त्रिपुरेश्वरदेखि भक्तपुरमा यही बाटोमा ट्रली बस चल्थ्यो, त्यो पनि बेचेर खायौँ। कति बेचेर खायौँ तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ। अहिले तपाईँले सुन्नुभएको होला 15 रुपियाँ आम्दानी छ, 15 अरब, 40 अरब खर्च छ। अब भन्नुहोस् यो देश चल्छ? अहिले यो देशमा 844 जना संसद छन्, 143 जना मन्त्री छन्।
यो देशमा 8वटा राष्ट्रपति छन्, यो देशमा 8वटा सभामुख छन्। अब भन्नुहोस्, प्रधानमन्त्रीका 45 जना सल्लाहकार छन्, राष्ट्रपतिका 20 जना भन्दा बढी सल्लाहकार छन्, हरेक मन्त्रीका 10 जना भन्दा बढी सल्लाहकार छन्। एउटा मन्त्री 5वटा गाडी चढ्छ, एउटा मन्त्रीको गाडीको मूल्य 4 करोड छ। अब यी सेता हात्ती नेपाली जनताले पाल्न सक्दैन। अब यी सेता हात्ती विदा गर्नुपर्छ, यिनीहरूलाई ढङ्ग ठटाएर विदा गर्नुपर्छ। अब कस्तो ल्याउनुपर्छ? अब यो देशमा 10 जना मन्त्री भए देश सञ्चालन हुन सक्छ, हामी त्यो कल्पना गर्दैछौँ। अब 100 जना संसद भए यो देशमा पुग्छ, एउटा राष्ट्रपति भए पुग्छ। हामीहरूले त्यसो नभनेर यो देशमा संसद अन्तर्गत राजा हुनुपर्छ भन्यौँ। किन कारण छ? सिक्किम तपाईँहरूलाई थाहा होला, नेपाली जस्तै मान्छे थिए। एकजना रामचन्द्र पौडेल नाम गरेका मान्छे पनि थिए। नेपालमा पनि नेता रामचन्द्र छन्। नेपालमा जस्तै राजा थिए, राजा विदा गरे। नेपालको जस्तै लोकतन्त्र र प्रजातन्त्रका लागि संविधान सभा बन्यो। नेपालमा जस्तै एउटा लेन्डुप दोर्जे आयो, त्यसले संविधान सभाबाट देश विलय गर्यो। देश विलय गरेपछि पुरस्कारका लागि, बक्सिसका लागि इन्दिरा गान्धीकामा भेट्न गयो लेन्डुप दोर्जे। इन्दिरा गान्धीले के भनिन् थाहा छ? यस्तो छँदा खाँदाको देश अर्को देशमा विलय गर्ने राष्ट्रघातीलाई भेट्नु पनि हुँदैन। इन्दिरा गान्धीले भेटिनन्। त्यो लेन्डुप दोर्जे ओढारमा मर्यो, कसैले एक थोपो आँसु बगाएन। हाम्रा लेन्डुप दोर्जेको पनि हालत त्यही हुन्छ। त्यसैले म के भन्छु भने, सिक्किम विलय गरे, सिक्किमी जनता नउठेका कारणले अब नेपाली जनता उठिसके, आउनुहोस् अगाडि। अघि मैले निवेदन गरेँ, 10 जना मन्त्री, 100 जना संसद, त्यति भए पुग्छ हामीहरूलाई। यी कतार जान नसक्ने बानेश्वरका सभासदहरू हामीलाई चाहिँदैन। कतार र मलेसिया जान नसक्ने बेरोजगारलाई रोजगार, पुष्पकमल दाहालका 15 जना परिवार सरकारी पैसा खान्छन्, यिनको के काम? त्यसैले यी जताबाट आए त्यतै विदा गर्नुपर्छ। यो आर्थिक सङ्कट छ नेपालमा, तपाईँलाई थाहा छ, अघि मैले निवेदन गरेँ। यो आर्थिक सङ्कटबाट देश कसरी निस्किने? सजिलो छ उपाय। पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको नागरिक आयोगले सम्पत्ति छानबिन गर्छ। त्यसबाट कमसेकम 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, त्यहाँ खर्च गर्नुपर्छ। नेपालमा गरिबी उन्मूलन हुन्छ, हामीसँग छ गरिबी उन्मूलन गर्ने फर्मुला। कम्युनिस्टले गरिबी उन्मूलन किन गर्दैन? कम्युनिस्टलाई कसले भोट हाल्छ? गरिबले। गरिब उन्मूलन गर्यो भने कम्युनिस्टका भोट हुँदैनन्। कम्युनिस्टले के भन्छ? तिमीलाई धनी बनाइदिन्छु भन्छ, तर कहिल्यै धनी बनाउँदैन, गरिब बनाएर भोट लिइराख्छ। अहिले गरिबीका रेखा मुनि भएका नेपाली जनता सङ्ख्या बढेको छ। त्यसैले गरिबी उन्मूलन गर्ने यो अर्को माध्यम हो। अरू अघि मैले अर्को पनि एउटा माध्यम छ। पाकिस्तानको प्रधानमन्त्री इमरान खानले मोजा गाडी जति सम्मै बेच्यो। अर्को तपाईँलाई थाहा होला, फुटबलमा सेकेन्ड भएको सायद क्रोएसिया जस्तो लाग्छ। त्यो देशमा महिला राष्ट्रपति छन्। ती देशका महिला राष्ट्रपतिले मोजा गाडी र हेलिकप्टर र प्लेन जति जम्मै बेचिन्। हाम्रा देशमा, यो गरिब देशमा 20-30 लाख भन्दा बढी गाडी चढ्ने हैसियत कसैको पनि छैन। 30 लाख भन्दा महँगा गाडी टुडी खेलमा लगेर लिलाम गर्नुपर्छ। त्यसबाट देशको आर्थिक सङ्कटबाट पार पाउनुपर्छ। अब अहिले 20 देखि 25 लाख बेरोजगार युवा विदेशबाट आउँदैछन्। त्यो देश ती युवालाई यी नेताले र यी पार्टीले गरेको अन्याय थाहा छ। आउनुहोस् अब साथमा। त्यो विदेशबाट परेको अन्यायमा परेर आएको छ।
20,000 थियो पहिलेको प्लेनको भाडा। अहिले हाम्रो पर्यटन मन्त्रीले एयरलाइन्ससँग पैसा खाएर 60,000 लिएको छ। त्यसको हिसाब किताब हामी चुक्ता गराउँछौँ। आउनु सडकमा, जो विदेशबाट अहिले आउनु रहेछ नेपालमा, ती मान्छेलाई पनि म सडकमा निवेदन आउनका लागि अनुरोध गर्छु। माओवादी द्वन्द्वका बेलामा यो देशलाई स्वर्ग बनाउन हिँडेका, बन्दुक बोकेर हिँडेका दाजुभाइ छन्। ती दाजुभाइलाई पनि म निवेदन गर्न आउँछु, निवेदन गर्छु, आउनु सडकमा। माओवादीबाट पीडित भएका मान्छे पनि आउनुहोस्। यो देशलाई अब फेरि हामीहरूले के गर्नुपर्छ भने मुक्त गर्नुपर्छ, होइन भने यो देशलाई यिनीहरू सिक्किम बनाउँछ। अरू अलिकति म नागरिकताका कुरा गर्छु। नेपालमा बारम्बार आधार वर्ष परिवर्तन गरेर भारतीय मालिकलाई खुसी बनाउन भारतीयलाई नागरिकता बाँडेको छ। भारतको रक्षा मन्त्री त्यतिखेरको गृहमन्त्रीले भन्यो, नेपालमा हामीहरूले 1 करोड भारतीयले नागरिकता लिएका छ, त्यो नागरिकता पहिले खारिज गर्नुपर्छ। अर्थात् 63 सालमा बाँडेका लोकतान्त्रिक नागरिक जन्म एकछिन छानबिन गर्नुपर्छ, त्यसबाट यो देश बाँच्छ। होइन भने जसरी अघि मैले सिक्किमको कथा भने, सिक्किममा जनमत सङ्ग्रह गरेर देश विलय गरे। जनमत सङ्ग्रह गरेर देश विलय गर्ने काम पुष्पकमल दाहाल, खड्ग ओली, शेरबहादुर देउपा नेपालका तीनटा लेख्नु हुन्। यिनीहरू जताबाट आए त्यतै खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता हौँ। यी हाम्रा नोकर हुन्। हामीहरूले 5वटा संविधान फेरिसक्यौँ। यो संविधानले पनि यो देशलाई निकास निकाल्दैन। त्यसैले यो संविधान पनि फ्याँक्नुपर्छ, यी नेता पनि फ्याँक्नुपर्छ। अर्थात् 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना फेल भयो। धतुरो रोपेर गुलाब फुल्दैन। हाम्रा नेताले 12 बुँदे दिल्ली सम्झौताबाट धतुरो रोपिसकेका छन्। अहिले धतुरो फुल्दैछ। अब धतुराको बोट उखेल्नुपर्छ। अब त्यहाँ सुन्दर गुलाबको फुल रोपेपछि सुन्दर गुलाबको फुल फुल्छ। त्यसैले मेरो अनुरोध गराई, देशभरबाट उठ्नुहोस्, हरेक ठाउँमा सङ्गठित हुनुहोस्। अब यो देश परिवर्तनको सङ्घारमा छ। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब 62-63 साल पछाडि 12-13 वर्ष भयो, झिक्दै गाड भनेको थप्दै गाड भयो। समस्या समाधान भएन, समस्या बल्झाए। त्यसैले मेरो अनुरोध गराई, जागौँ नेपाली। हामी जाग्यौँ भने यी जताबाट आए त्यतै जान्छन्, बाँकी हिसाब किताब पछि चुक्ता गरौँला भन्दै अर्को शनिबार 1 बजे फेरि तपाईँहरूसित यहाँ भेट गर्ने अनुरोध गर्दै म बिदा हुन्छु र यो कार्यक्रम यी समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद।